नमस्ते आदरणीय दर्शकवृन्दहरू, हाम्रो दिदीबहिनी, आदरणीय दर्शकवृन्दहरू, यो सानो सानो नानी, आदरणीय दर्शकवृन्दहरू, यो सानो सानो नानी बाबुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो सबै सिवन स्कुल। नमस्ते आदरणीय दर्शकवृन्दहरू, हाम्रो दिदीबहिनीहरूले नास्ता खुवाउँदै हुनुहुन्छ। आजको नास्ता चिउरा र यहाँ यो तपाईँहरूको कुन टिमले खुवाएको हो यो?
विष्णुचोक टोल विकास संस्था।
सर स्वागत छ तपाईँलाई विष्णु टोल विकास समितिका।
नमस्कार, टोल विकास संस्था, म सहसचिव,
तपाईँ के हुनुहुन्छ सर? सहसचिव हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
म बमबहादुर तामाङ। हजुर,
बमबहादुर तामाङ। तपाईँहरूले यसरी खुवाइराख्दाखेरि जुन धरान उपमहानगरपालिकाभित्र श्रमको एउटा अभियान छ, मेयर साहबले गर्नुभएको छ, यसमा तपाईँहरूको जिज्ञासा के छ सर?
जिज्ञासा भन्दा पनि अब हेर्नुहोस्, अब यो के भन्दाखेरि विकासको निम्ति भनेपछि हामी सबैले अब बुझ्नु पनि पर्छ होइन। जस्तो मेयर साहबको एउटा उहाँको भिजन छ, एउटा प्लान छ, एउटा विचार छ होइन, एउटा अभियान छ जो कि श्रमदान बिना चाहिँ अब सम्भव छैन है। श्रमदान गरियो भने चाहिँ सम्भव छ, किन यस्ता त हामीले इतिहासमा धेरै कन्ट्रीहरू छ नि, जस्तो अब चाइनाको कुरा गरौँ, सिङ्गापुरको कुरा गरौँ होइन, अनि त्यहाँ परिवर्तन त्यसै भएको थिएन क्या।
हजुर हजुर
अनि त्यस्तै हामीले पनि गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ मेयर साहबले गरेर देखाइदिनु भयो।
हजुर।
यो त झन् हामीले गौरवका साथ सबैले साथ गर्नुपर्छ, साथ दिनु पनि पर्छ, सबै जनताले बुझ्नुपर्छ।
तर यहाँ त तपाईँको धराने नागरिकहरूभित्र केही साथीहरूले सामाजिक सञ्जालमा त मेयरको स्थानबाजी हो, यो त नाटक हो भन्छ नि सर।
होइन, भन्नाले त पायो नि होइन, धेरै खालको मान्छे हुन्छ, धेरै खालको विचार हुन्छ, धेरै खालको सोच हुन्छ।
हजुर
अब यहाँ त्यस्ता भन्ने पनि अब पार्टीगत व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई त्यति त गर्नुपर्छ उहाँहरूले पनि, नत्र
हजुर हजुर। फेरि पार्टी भन्दाखेरि साथीहरू रिसाउने पो हो कि सर?
होइन रिसाउनु हुन्छ होला, तर म त त्यसो भन्दिनँ, किनभने उहाँहरूले पनि बुझ्नुहुनेछ एक दिन भने जस्तो लाग्छ।
हजुर
किनभने उहाँको पनि त सिद्धान्त वाइज हेर्ने भने होइन, सर्वहारा गरिबको निम्ति होइन, देश विकास निर्माण र यो समाज सुधार, समाज विकास जनताकै लागि भनेर चाहिँ उहाँहरू पनि त वास्तवमा चाहिँ चुनाव लड्दै त्यो स्थानसम्म केन्द्रसम्म पुग्नु भएकै हो, अहिलेसम्म लडिरहनु भएको छ भनेपछि त्यसैको लागि हो भने त आखिरी एउटा कस्तो भन्दाखेरि साधारण एउटा मेयर हर्क साम्पाङज्यूले उहाँ यस्तो असल सोच र असल भिजन भएको व्यक्ति हुनुहुन्छ, उहाँ त्यो मात्रै नभएर उहाँ स्वयं आफै अहोरात्र खट्नुहुन्छ क्या।
हजुर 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 हजुर।
हेत्तेरिका बेलुकासँगै हामीसँगै खट्नुहुन्छ भने झन् त्यो त्यत्तिको खट्ने मान्छेलाई, त्यत्रो असल सोच र भिजन भएको मान्छेलाई हामीले साथ सपोर्ट किन नगर्ने भन्ने कुरा छ।
तर तपाईँले सर्वहारा भनिराख्दाखेरि पार्टीका साथीहरूले त धुलोमा हिलोमा काम गर्दैन, टाई सुट लाएर सर्वहारा वर्गको नेतृत्व गर्न सक्ला नि त सर?
खोइ त देखेको चाहिँ छैन अहिलेसम्म, त्यस्तो चिज चाहिँ हामीले महसुस गर्न पाएका छैनौँ। अब तर जस हाफपेन्ट र कट्टुमै धुलै फुस्रै भएर गर्ने एउटा लिडर भेट्यौँ, जसले चाहिँ सम्भव छ है एउटा श्रमदानको माध्यमबाट देश विकास र निर्माण गर्नको निम्ति भनेर जो चिज देखाइदिनु भएको छ, एउटा बाटो देखाइदिनु भएको छ, त्यही चाहिँ हामी उहाँलाई त म त युग पुरुष भन्छु क्या।
हजुर
यो स्वर्ण युग सुरु भएको अनि युग पुरुषै हो भन्छु म चाहिँ, त्यसरी भन्छु।
हस्, धन्यवाद कार्यक्रमलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुर। हस् एकदमै एकदमै।
र दिदीबहिनीहरूले पनि दिएर कस्ता गरिराख्नु भएको छ, यहाँ देखिहाल्नुहुन्छ भिड छ अहिले। हामीले उहाँहरूसँग कुरा गरिराख्नुभन्दा पनि उहाँहरूले दिने र त्यो समयसँग उहाँहरू अनुकूल मिलाइराख्नु भएको छ। आज धेरै यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो सिवन स्कुलको नानी बाबुहरू पनि आज 6वटा बसमा आएको देखिन्छ। अरू श्रमदान पनि त्यति नै छ। त्यो भएको हुनाले आज हाम्रो दिदीबहिनीहरूसँग हामी त्यति लामो कुरा पनि गर्दैनौँ, उहाँहरू काममा व्यस्त हुनुहुन्छ, देखिहाल्नुभयो। यो विष्णु चोक टोल विकास समितिले उहाँहरूलाई प्रदान गर्नुभएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले गर्नुभएका कुराहरूमा, उहाँहरूले योगदान पुर्याउनु भएकोमा, यो श्रमदानलाई ठुलो योगदान पुर्याइदिनु भएकोमा उहाँहरूलाई पनि टिमलाई नै धेरै धेरै धन्यवाद भन्दै हामी फेरि यता लाग्छौँ। आदरणीय दर्शकवृन्दहरू, यो सानो सानो नानी बाबुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो सबै सिवन स्कुलको हुनुहुँदो रहेछ। यसरी उहाँहरू अहिले निस्किँदै हुनुहुन्छ। यो श्रमदानमा आएको देख्नुमा आउँछ। यो सबै आजको श्रमले यो नानी बाबुहरूको एउटा ऊर्जा थपिनेछ र यो नानी बाबुहरूसँग एउटा ऊर्जाहीन शक्तिले पनि प्रदान गर्नेछ। आदरणीय दर्शकवृन्दहरू, यो साना साना नानी बाबुहरू अहिले लाइनमा बसेको छ। हामी अहिले खोलामा पनि भिडियो गर्छौँ। र यो नानी बाबुहरू, यो नानीले कार्ड लगाएको छैन, कार्ड छैन तिम्रो?
छैन, अरू सबैले लगाएको छ। यो कार्ड किन लाउने र किन नलाउने भन्ने कुरामा पनि त विश्लेषण होला नि, होइन कि छैन? छन् होला होइन? कार्ड लाउनुपर्छ, यो इम्पोर्टेन्ट हो। कार्ड भनेको तपाईँको पहिचान है। अरू बेला आउँदा अरू बेला हिँड्दा सधैँ लाएर आउनुहोस् ल। तपाईँको अनुहार मैले देखाइनँ है, अब देखायो भने कराउनुहुन्छ फेरि है। ल यसरी हाम्रो दत्त मामा, मामा मामा सेवारो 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 सेवारो।
ट्र्याक्टरलाई बाटो छोडिदिउँ साथीहरू।
होइन?
आउनु ट्र्याक्टर आउनुहोस्, आउनुहोस् गुरु, आउनुहोस् त, जाम हुन्छ गुरु, आउँदै गर्नु, हरन बजार आउनुहोस् तपाईँ, आउनुहोस् आउनुहोस्।
यसरी हाम्रो आजको श्रमदानलाई हामीले गरेका छौँ। दर्शकबिनहरू, यसरी नानी बाबुहरूलाई यसरी चाहिँ पाटा गरिराखेका छौँ। यसरी माध्यमहरू भइराखेको छ दर्शकबिनहरू। ल यसरी चाहिँ हाम्रो आजको श्रमदान यो विष्णु चोक धरान 11 र समय र समृद्धिसँग
नमस्ते भन्नु न त।
चाहिँ आयो।
थाहा छ, because we prepare सेलरोटी, now we are going to give them selroti.
आदरणीय दर्शकबिन, Sir नमस्कार।
नमस्ते सर।
तपाईँ प्रिन्सिपल
हजुर सर।
सर अलिकति सर नमस्कार।
हजुर सर, नमस्ते सर,
म कान्छा राई च्यानलमा तपाईँलाई म अलिकति आज सिवन स्कुलको सर तपाईँले स्कुलै लिएर आउनु भएको रहेछ श्रमको लागि।
धेरै धन्यवाद। हजुर सर,
पहिले पनि आउनु भएको थियो कि आज मात्रै आउनु भएको?
यो विद्यार्थीहरूलाई हामीले पहिला पनि लगेका थियौँ। यो माथि वृक्षारोपणमा माथि ओसोमा 300 जना विद्यार्थीहरू लिएर, शिक्षक विद्यार्थी लिएर, अनि त्यसपछि त्यहाँनिर आर्थिक सहयोगहरू पनि गरेका थियौँ।
हजुर सर, हजुर हजुर
र यो दोस्रोपल्ट हामीले फेरि पनि आज शिक्षक विद्यार्थी गरिकन जम्मा 300 भन्दा बढी ल्याएका छौँ।
हजुर हजुर
सहभागी पनि हुन अनि विद्यार्थीले केही कुरा देखुन्, केही कुरा सिकुन् र हाम्रो स्थानीय मेयर साहबले गर्नुभएको मुभमेन्टमा सहभागी होउन् भन्ने हिसाबले पनि लिएका हौँ।
हजुर हजुर हजुर।
र विद्यार्थी मात्रै होइन, हामीले केही कुराहरू पनि लिएर आएका छौँ, होइन, खानेकुराहरू लिएर
यो सरले बोल्दै गर्दाखेरि पनि विद्यार्थीको ऊर्जाभित्र रहेका कुराहरू हामीले गर्नु पर्दाखेरि जस्तो अहिलेका नानी बाबुहरूले ढुङ्गा माटो भन्ने कुरो बिरुवाको त तपाईँले कुरा गरिसक्नुभयो, उहाँहरूले केही ज्ञान भइसक्यो।
हो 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 हो
अब यो ढुङ्गा र माटोसँग पनि यो नानीहरूले चाहिँ केही सिक्छ भन्ने हाम्रो आश पनि हो र भरोसा पनि हो।
सिक्छ भन्ने।
यो नानीहरूसँग पनि अहिले हामी केही कुरा तपाईँहरूलाई राखेर कुरा गर्छौँ।
हजुर सर,
अहिलेको सिलसिलामा जुन नानी बाबुहरूले स्कुल मात्रै अध्ययन गरेका छन्, अब यो नानी बाबुहरूले आउने दिनहरूमा चाहिँ ढुङ्गा र माटोले पनि उहाँहरूलाई पक्कै चिनाउँछ जस्तो लाग्छ।
हो हो चिनाउँछन्, योसँग पनि हाम्रो सम्बन्ध छ भन्ने कुरा देखाउनको लागि पनि। र सबैभन्दा ठुलो कुरा चाहिँ के भने अब स्थानीय मेयर साहबले जुन एउटा अभियान सुरु गर्नुभएको छ, त्यो अभियानमा ऐक्यबद्धता प्रस्तुत गर्नको लागि। र दोस्रो कुरा चाहिँ यो नानी बाबुहरूले पनि केही कुरा देखुन्, हाम्रो स्थानीय मेयर साहबले के गरिरहनु भएको छ।
हजुर हजुर।
उनीहरू फेसबुकमा पढ्छन्, यता पढ्छन्, उता सुन्छन् मात्रै होइन, उनीहरू देखुन् पनि, केही कुरा सिकुन् पनि, अलिकता हात पनि बढाउन् भन्ने हिसाबले पनि हामीले नानीहरूलाई र
त्यो हात मात्रै भन्दा पनि मैले त देखेको नानी बाबुहरूले अहिले कृषि र कृषक भन्ने एउटा शब्द, गाई बाख्रा जस्तो एउटा जनावरको पनि तपाईँको अहिलेका स्थितिमा फेसबुक र किताबमा मात्रै जस्तो।
हो
अब तपाईँहरूको विचारमा तपाईँ त प्रिन्सिपल त्यसै पनि हुनुहुन्छ, तपाईँ त एउटा विद्याको पनि खानी भन्छन् है।
हजुर सर,
अब यी साना नानी बाबुहरूलाई तपाईँहरूले ढुङ्गा र माटो पनि पढाउनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ।
पढाउनु पर्छ होइन। हो हो हो
अब यसको जुन क्रेज आइरहेको छ, अब ढुङ्गा र माटोसँग त तपाईँहरूले पक्कै पनि साग मुला गाजर कोपी पनि पढाउनुहुन्छ होला।
हो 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 हो
हामी आशा गर्छौँ यो कुरो पक्कै पनि हुन्छ जस्तो लाग्छ हो सर?
हो हो। र जुन अब मैले अन्त्यमा भन्नुपर्दाखेरि सियोन स्कुल ले जुन एउटा सहभागिता जनाएको छ, यो फुल सपोर्ट छ नम्बर 1। र यो प्रकारको जुन अभियान छ, यो सारा नेपालभरि नै यो प्रकारको चाहिँ अभियान चलाउनुपर्छ र चल्नुपर्छ र आफ्नो देशलाई आफूले निर्माण गर्नुपर्छ भन्ने मेरो पनि मन हो, जुन मन चाहिँ हाम्रो मेयर साहबले गरिरहनु भएको छ।
हजुर, कार्यक्रममा तपाईँले उपस्थित दिनुभयो, नानी बाबुहरूले ल्याइदिनु भयो। हाम्रो धरान उपमहानगरपालिकामा जुन भइरहेका मेयर साम्बाङले गर्नुभएका जुन श्रमदान छ यसको ऊर्जा थपिदिनु भयो र आउने दिनहरूमा पनि तपाईँ हाम्रो भेट हुन्छ र तपाईँ हामीले गरेका एउटा योजना धरान नगरपालिकाभित्र रहेका सम्पूर्ण तपाईँहरूको नानी बाबुका टिमले पनि बुझ्नेछ र अब हामी बिस्तारै तपाईँहरूको स्कुलमा पनि हामी सर्चमा आउनेछौँ है।
हुन्छ, हजुरलाई स्वागत छ।
ल
यो अब स्थानीय यो ठाउँलाई बनाउने, यो निर्माण बनाउने, यो बाटो खोला नाला यी सबै कुराहरू गर्ने हामी धरानी नै हौँ र जसको नेतृत्व हाम्रो मेयर साहबले गरिरहनु भएको छ, यसमा हाम्रो 100% सपोर्ट रहनेछ।
हजुर,
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, thank you है।
मेरो खड्ग बहादुर।
आदरणीय दर्शकबिनहरू, हामी सिवन स्कुलदेखि अहिले केही कुराहरू गरिराखेका छौँ। नानी बाबुहरू पनि हुनुहुन्छ र यसरी हाम्रो नानी बाबुहरूले अहिले काम गर्ने भन्ने खालका कुराहरू पनि सुन्नुमा आउँछ र यसै गरी धेरै कुराहरू, विविध कुराहरूसँग जोडिएका कुराहरू, आजको श्रमदानसँग जोडिएका कुराहरू र हामी अब यो श्रमदानलाई नै धेरै कुराहरू नगरिकन हामी फेरि पनि हाम्रो टिमहरू हुनुहुँदो रहेछ। हामी सर सबै सिवन स्कुलको टिम,
हजुर,
यत्रो धेरै विद्यार्थीहरू खोलामा ल्याउँदाखेरि तपाईँहरूलाई केही यस्तो अप्ठ्यारो पर्दैन सर? तपाईँहरूको
उहाँ सरहरूले गाइड गर्नुहुन्छ, अप्ठ्यारो त पर्छ, सरहरूले गाइड गर्नुहुन्छ।
हजुर, यहाँ फेरि यस्तो पनि छ नि, तपाईँको विद्यार्थीहरूको जुन एउटा गार्जियन छ, अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो कम्प्लेन त आउँदैन नि सर?
हजुर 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 हजुर, आउँदैन, अब सबै भनेर ल्याएको हामी।
यहाँ त सुन्नुमा आउँछ, बोर्डिङ स्कुलका पनि त्यो कुराहरू हामीसँग धेरै कुरा त्यो सुन्नुमा आउँदाखेरि अब हामीले चाहिँ बुझेका कुरो श्रममा आउँदाखेरि ढुङ्गा र माटो पढ्नुपर्छ, कृषिसँग जोडिनुपर्छ भन्ने कुरो नै हो।
हजुर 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 हजुर
तर उसको अभिभावक कतिको त अब त्यस्ता हुँदो रहेछन् भन्ने कुरो पनि हामीले बुझ्नुमा आएको छ। यो एकदम योभन्दा अगाडि पनि हामीले धेरै बोर्डिङ स्कुल, सरकारी स्कुलका पनि आएको छ, तर विद्यार्थीसँगको रिजन चाहिँ हामीले राम्रो पाएका छौँ, तर अभिभावकले चाहिँ त्यो कुराहरू चाहिँ
हजुर हजुर, जानकारी हामी अभिभावकलाई जानकारी गराएको छौँ, गराएर ल्याएको।
जानकारी गर्नु।
सरहरूले सबै जानकारी गराएर हिजो अनि त्यो भएर हामी ल्याएको श्रमदानमा यहाँ।
हस्, धन्यवाद तपाईँहरूको जुन सहमति छ।
धन्यवाद, thank you.
र आदरणीय दर्शकवृन्दहरू, हाम्रो आदरणीय मेयर साहब पनि अगाडि पसिसक्नु भएको छ। अब हामी खोलातिर झर्छौँ र खोलामा झरेर हाम्रो खोलासँगको
कमेन्ट गर्नु त मेरोमा नि।
ठिक्क आइपुग्नुभयो। सर नमस्कार, आज हामी ढुङ्गा बोक्छौँ।
नमस्कार हजुर। हजुर एकदम।
आज हामी ठुल्ठुलो ढुङ्गा बोक्नुको लागि आएका छौँ। हामी ढुङ्गा बोक्छौँ र यहाँ जाली लाउँछौँ, जाली लाउने कामहरू हुन्छ।
हजुर एकदम।
हाम्रो भागमा ढुङ्गै मात्रै पर्ने हो कि हो सर? यहाँ
होइन सर, अब यो देश विकास हुने र यो देशको समृद्धि नै तपाईँ जाने अब ढुङ्गा माटोमै छ होइन, थाहा भएकै कुरो हो। विकास गर्नु छ भने र काम गर्नु छ भने होइन, देशको लागि के अरे उन्नति गर्नु छ भनेदेखि तपाईँ जाने अब ढुङ्गा माटोमै हाम्रो भनौँ न एकदमै रुमल्यो भनेदेखि चाहिँ तपाईँ चाहिँ विकास हुन्छ भन्ने कुरो थाहा छ। तपाईँ जाने लग्जरी भनौँ न हाइफाई भनेर भन्छ नि, त्यो ठाउँमा पनि तपाईँ जाने ढुङ्गा माटोबाट नै तपाईँ जाने उत्पादन भएको पुगेको हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
त्यो भएकोले गर्दा ढुङ्गै नै
सर, मान्छेले नेताजीहरूले त आफैले हिलो दलेर हिँड्ने भनेको छ, तपाईँको त आज सुकिलो लुगा देखिन्छ, तपाईँलाई पनि भरे आफै दल्यो भन्ने हो कि सर?
होइन सर। यो अनि यो उहाँहरूलाई तपाईँ जाने जसको एउटा साँघुरो सोच विचार छ उहाँहरूले भन्दै गर्नुहुन्छ होइन, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने हाम्रो पुर्खाहरूको एउटा भनाइ छ नि। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने काग कराउँदै गर्छ पिना सुक्दै गर्छ, हामी काम गर्दै जाने हो होइन। यो चाहिँ तपाईँ जाने नयाँ हाम्रो यहाँ नाम छ नि, उहाँले स्पोन्सर गर्नुभएको, उहाँलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरूको तपाईँ चाहिँ यो खालको हामीलाई भनौँ न साथ सपोर्ट टाढोबाट अथवा तपाईँ चाहिँ एउटा नैतिक सपोर्टले गर्दाखेरि पनि हाम्रो ऊर्जा बढिरहेछ होइन।
हजुर,
र हिजो मात्रै मलाई मेरो साहबले नयाँ उहाँहरूले भनौँ न स्पोन्सर गर्नुभएको, जसले स्पोन्सर गर्नुभएको छ उहाँहरूले दिनुभएकोले गर्दाखेरि हिजो मात्रै मेरो साहबले दिनुभएको, आज मैले पहिलोचोटि लाग्यो यो चाहिँ।
ल पहिलोचोटि म परैबाट हान्ने। ल ल ल, हाम्रो चामलिङ सरको आज नयाँ के न्यु पिसमा देख्नुभएको छ।
हजुर एकदम आज हजुर नयाँ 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 यो न्यू पिस आज न्यू पिस। हजुर हजुर।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भने हाम्रो च्यानललाई फलो गरिदिनुहोस् र कुनै पनि श्रमदाताको नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। र तपाईँले पनि भनिदिनुहोस् न, देश विदेशमा रहनुहुने नेपालीहरूलाई आह्वान गरिदिनुहोस् न, के छ तपाईँको?
देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरूले तपाईँ जाने हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चाहिँ तपाईँ जाने एउटा चिन्नुभयो भनेदेखि र उहाँलाई चाहिँ तपाईँ जाने सपोर्ट गर्नुभयो भनेदेखि उहाँलाई भन्दा पनि तपाईँ जाने एउटा टिमलाई जस्तो कि सपोर्ट गर्नुभयो भनेदेखि यो देश समृद्धिमा जानेछ, यो देश बन्नेछ। र तपाईँ जाने आउने 10 पुस्ता मात्रै नभएर तपाईँ जाने हाम्रो भावी पुस्ताले नै तपाईँ जाने भोलिको दिनमा तपाईँ जाने भनौँ न एउटा राम्रो पाटोको बाटो चाहिँ देख्नेछ। नत्र भने तपाईँ जाने हर्क साम्पाङ अ रेभोल्युसन नेपाल टिम र हर्कवादलाई हामीले चिनिएन भनेदेखि 100 वर्षसम्म पनि तपाईँ जाने हर्क साम्पाङ जो हाम्रो श्रम महागुरु हुनुहुन्छ उहाँ जस्तो व्यक्ति चाहिँ जन्मिने छैन। त्यो भएकोले गर्दाखेरि हजुरहरू जति पनि विदेशमा छरिएर बसिराख्नु भएको अथवा हामी विदेशी नै परेको कारणहरू पनि तपाईँ जाने यहीभित्र छ होइन। भ्रष्टाचार र दलालको कारणले गर्दाखेरि तपाईँ जाने आज हामी परिवारदेखि छुटेर टाढा बसिरहेको छौँ। त्यो भएकोले गर्दाखेरि हजुरहरू पनि तपाईँ जाने यो जुन श्रमदान त तपाईँ जाने भएको 3.5 वर्ष भइसक्यो, तर हर्क साम्पाङ अ रिभोल्युसन नेपाल टिमलाई चाहिँ तपाईँ जाने चिन्नको लागि आफ्नो परिवार आफ्नो साथीभाइहरूलाई पनि सल्लाह सुझाव अथवा उहाँदेखि चाहिँ तपाईँ जाने यसरी चाहिँ काम हुँदैछ, यो कामको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ तपाईँ जाने सबैलाई तपाईँ जाने आह्वान गर्नुहोला भन्दै नमस्कार।
हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, कार्यक्रमदेखि अन्त गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। फेरि फेरि भेटौँला, अर्को शनिबार फेरि भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
फुल सपोर्ट छ नम्बर 1। र यो प्रकारको जुन अभियान छ यो सारा नेपालभरि नै यो प्रकारको चाहिँ अभियान चलाउनुपर्छ र चल्नुपर्छ र आफ्नो देशलाई आफूले निर्माण गर्नुपर्छ भन्ने मेरो पनि मन हो, जुन मन चाहिँ हाम्रो मेयर साहबले गरिरहनु भएको छ।
हजुर, कार्यक्रममा तपाईँले उपस्थित दिनुभयो, नानी बाबुहरू ल्याइदिनु भयो। हाम्रो धरान उपमहानगरपालिकामा जुन भइरहेका मेयर साम्पाङले गर्नुभएका जुन श्रमदान छ यसको ऊर्जा थपिदिनु भयो र आउने दिनहरूमा पनि तपाईँ हाम्रो भेट हुन्छ र तपाईँ हामीले गरेका एउटा योजना धरान नगरपालिकाभित्र रहेका सम्पूर्ण तपाईँहरूको नानी बाबुका टिमले पनि बुझ्नेछ र अब हामी बिस्तारै तपाईँहरूको स्कुलमा पनि हामी पनि सर्चमा आउनेछौँ है।
हुन्छ, हजुरलाई स्वागत छ।
ल
यो अब स्थानीय यो ठाउँलाई बनाउने, यो निर्माण बनाउने, यो बाटो खोला नाला यी सबै कुराहरू गर्ने हामी धरानी नै हौँ र जसको नेतृत्व हाम्रो मेयर साहबले गरिरहनु भएको छ, यसमा हाम्रो 100% सपोर्ट रहनेछ।
हजुर,
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद, Thank you है।
मेरो खड्ग बहादुर थापा।
आदरणीय दर्शकवृन्दहरू, हामी सिवन स्कुलदेखि अहिले केही कुराहरू गरिरहेका छौँ। नानी बाबुहरू पनि हुनुहुन्छ र यसरी हाम्रो नानी बाबुहरूले अहिले काम गर्ने भन्ने खालका कुराहरू पनि सुन्नुमा आउँछ र यसै गरी धेरै कुराहरू विविध कुराहरूसँग जोडिएका कुराहरू, आजको श्रमदानसँग जोडिएका कुराहरू र हामी अब यो श्रमदानलाई नै धेरै कुराहरू नगरिकन हामी फेरि पनि हाम्रो टिमहरू हुनुहुँदो रहेछ। हामी सर सबै सिवन स्कुलको टिम,
हजुर,
यत्रो धेरै विद्यार्थीहरू खोलामा ल्याउँदाखेरि तपाईँहरूलाई केही यस्तो अप्ठ्यारो पर्दैन सर? तपाईँहरूको
उहाँ सरहरूले गाइड गर्नुहुन्छ, अप्ठ्यारो त पर्छ, सरहरूले गाइड गर्नुहुन्छ।
हजुर, यहाँ फेरि यस्तो पनि छ नि, तपाईँको विद्यार्थीहरूको जुन एउटा गार्जियन छ, अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूलाई त्यस्तो कम्प्लेन त आउँदैन नि सर?
हजुर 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 हजुर, आउँदैन, अब सबै भनेर ल्याएको हामी।
यहाँ त सुन्नुमा आउँछ, बोर्डिङ स्कुलका पनि त्यो कुराहरू हामीसँग धेरै कुरा त्यो सुन्नुमा आउँदाखेरि अब हामीले चाहिँ बुझेका कुरा श्रममा आउँदाखेरि ढुङ्गा र माटो पढ्नुपर्छ, कृषिसँग जोडिनुपर्छ भन्ने कुरो नै हो।
हजुर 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 हजुर
तर उसको अभिभावक कतिको त अब त्यस्ता हुँदो रहेछन् भन्ने कुरो पनि हामीले बुझ्नुमा आएको छ। यो एकदम योभन्दा अगाडि पनि हामीले धेरै बोर्डिङ स्कुल, सरकारी स्कुलका पनि आएको छ, तर विद्यार्थीसँगको रिजन चाहिँ हामीले राम्रो पाएका छौँ, तर अभिभावकले चाहिँ त्यो कुराहरू चाहिँ जानकारी गर्नु।
हजुर हजुर, जानकारी हामी अभिभावक जानकारी गराएको छौँ, गराएर ल्याएको सरहरूले सबै जानकारी गराएर हिजो, अनि त्यो भएर हामी ल्याएको श्रमदानमा यहाँ।
हस्, धन्यवाद तपाईँहरूको जुन सहमति छ।
धन्यवाद, thank you.
र आदरणीय दर्शकवृन्दहरू, हाम्रो आदरणीय मेयर साहब पनि अगाडि पसिसक्नु भएको छ। अब हामी खोलातिर झर्छौँ र खोलामा झरेर हाम्रो खोलासँगको
कमेन्ट गर्नु त मेरो।
ठिक्क आइपुग्नु भयो। सर नमस्कार, आज हामी ढुङ्गा बोक्छौँ।
नमस्कार हजुर। हजुर एकदम,
आज हामी ठुल्ठुलो ढुङ्गा बोक्नुको लागि आएका छौँ। हामी ढुङ्गा बोक्छौँ र यहाँ जाली लाउँछौँ, जाली लाउने कामहरू हुन्छ।
हजुर एकदम।
हाम्रो भागमा ढुङ्गै मात्रै पर्ने हो कि सर? यहाँ
होइन सर, अब यो देश विकास हुने र यो देशको समृद्धि नै तपाईँ जाने अब ढुङ्गा माटोमै छ होइन, थाहा भएकै कुरो हो। विकास गर्नु छ भने र काम गर्नु छ भने होइन, देशको लागि